म यहाँ 69। तिहारमा यो दाजुभाइले लायो भने यो नओइलेको जस्तै दाजुभाइको आयु लामो हुने, नओइलिने, दाजुभाइ पनि तगडा हुने, उनीहरूलाई राम्रो हुने हुन्छ यो मखमलीको माला। त्यही भएर जहाँसुकै लिन्छ नि त यो। त्यही भएर यो मखमली ओइलिँदैन नि त, जस्ता तस्तै बस्छ नि त। त्यही भएर के गोदावरी मखमली त्यस्तो हुन्छ। सयपत्री नि लगाउँछन् हो।
अब यो भएन भने त
हाम्रो चाहिँ लाउँदैन, यही नै लाउने हो। यो ओइलिँदै ओइलिँदैन, यो आगो छ नि यस्तै बसिरहन्छ नि त यो। अनि मखमली नि लाउँछ कोहीले, कोहीले सयपत्री नि लाउँछ, दुई थरी लाउँछ। सबभन्दा महत्त्व तिहारलाई यही हो सबैभन्दा। अब यसको कारण त्यही मैले भनिहालेँ नि, नओइलिने अदमरी बस्ने, त्यही भएर।
नहोइदिने अचम्म।
अनि दाजुभाइलाई पनि त्यस्तै लगाइदिन्छ नि त, अनि राम्रो होस् भनेर त्यही हो।
अब देउताको लागि सयपत्री
देउता अब महत्त्व सयपत्री देउतालाई,
दाजुभाइलाई यो म फेरि यसले पूजा गर्दैन नि देउता।
दाजुभाइलाई यो महत्त्व। यसलाई देउतालाई पूजा गर्दैनन्, यसले गर्नु लाउनु त देउतालाई पनि चढ्छ होला, चढ्न त किन नचढ्नु है। रमाइलो लाग्छ छोरी, पैसा आउँछ हो नि, नत्र कसले हात दुखाइ दुखाइ यो गर्दन दुखाएर आँखा देखिँदैन, अन्त कसले गाँसिरहन्छ र हात उनी उनी, पैसा आउँछ भनेर होइन त। त्यही भएर त हो नि नानु, के गर्नु, पुग्छ हो नि, हो त्यो पनि हो, त्यो पनि हो। गाह्रो त गाह्रो छ नि छोरी। अब आँखा तिर्मिराउँछ, यो कुमकुम दुख्छ, घुँडा दुख्छ। अब हामी चलिरह्यो हिँडिरह्यो भने पो हाम्रो रगत सञ्चालन हुन्छ, हामीलाई त्यति हुँदैन। यहाँ बसिरहँदाखेरि त हाम्रो रगत सर्न पाउँदैन, गाह्रो हुन्छ क्या हामीलाई। बरु दाउरा बरु खेत खन्न सजिलो हुन्छ, यो गाह्रो हुन्छ यो। ल अनि टिप्न ला त्यो कम्मर दुख्छ क्या धेरै फेरि यो टिप्दाखेरि। अब मसिनो एउटा एउटा गरेर टिप्नुपर्छ, अनि कम्मर दुखेर भुतुक्क हुन्छ यो टिप्दा पनि, त्यस्तो हुन्छ। अब काम त जे गर्न नि गाह्रो भइहाल्छ होइन, भए पनि।
कति वर्षदेखि यो फुल यसरी उन्दै हुनुहुन्छ त?
ए अब यो थाहा पाएदेखि भनौँ न, अब थाहा भएदेखि बच्चादेखि लगाइरहन्छ न, अब उनिरहन्छ, के हो र अब।
अनि हात घोच्छ कि घोच्दैन?
घोच्छ, रगतै आउँछ, कहिले प्वालै पारिदिन्छ हातमा, अब कहिले काहीँ त प्वालै पारिदिन्छ नि।
कतिखेरदेखि उन्न थाल्नु भएको?
अहिले भात खाएर 11 बजीतिर उन्न थाले। ओहो हुर्काउन नि गाह्रो छ छोरी, गाईको मोल किन्न पर्छ, गाई बस्तुको, त्यो मोललाई छर्न पर्छ, खन्न पर्छ, खोर्सिन पर्छ, अनिखेरि ड्याङ बनाउनु पर्छ, आलु रोप्ने जस्तो ड्याङ बनाउनु पर्छ। अनि ड्याङ बनाउनु पछि अनि पानी आउँछ, पानी आएपछि अब कोहीको चाहिँ नि पानी हाल्दै रोप्दै गर्नुपर्छ, पानी बोकेर लिएर गएर। अनि एउटा एउटा रोप्ने, यहाँ एउटा रोप्ने, एउटा उ त्यस्ता रोप्ने, ड्याङमा लैरहेछ रोप्दै जाने। मेरो त ढलिरहेछ धेरै के, कोहीको त बाँधेर उहाँ थाङ्रो सोद्धा हाल्छ, हामी त गरेको छैन। मर्दैन, मर्नु त सबै हुर्किन्छ। असारमा रोपे होइन कान्छी,
कहिले असारमा कहिले वैशाखमा
जेठा असारमा होइन नि, जेठा उयो वैशाखमा।
वैशाखदेखि नै रोप्छन्।
वैशाखदेखि रोपेँ मैले चाहिँ, जेठ लगाएपछि रोपेँ।
छड्के उन्न भएन, सिधा उन्न पर्छ। ऊ छड्के उन्यो भने जान्छ।
जान्छ फेरि छड्के हुने भने
सिधा त्यो भेट्नुबाट सियो घुसारेर माछा निकाल्न पर्छ।
हो त नि,
त्यो छड्के हुँदैन।
छड्के भयो भने त फेरि निस्किन्छ, फेरि छड्के भयो भने त। हजुर हजुर, अब जेठा रोपेँ, अब हिसाब गर्नुहोस् न ल। कोहीले त जेठमा होइन, कोहीले त चैतमै रोपे हुन्छन्, जेठ असारदेखि गाँसेर माला बेचिरहेको छ सक्नेले। त्यो त हामी
ल मानौँ न तपाईँको जेठदेखि राखिदिनु न,
जेठदेखि हाम्रो चाहिँ जेठदेखि।
आफूले रोपे अनुसार राखेको है।
बोट हुन्छ नि, यत्रो यत्रो झाङ हुन्छ, यत्रो बुटो हुन्छ एउटा एउटा पेठामा।
ऊ त्यहाँ छ, ऊ हेर्नु बोटु
बिरुवा बिरुवा यत्रो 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 बिरुवा हुन्छ, बिरुवा हुन्छ नि त्यसको। यसको बिरुवा आफैले बिउ राख्ने हो यसको।
ऊ त्यो बगैँचामा ऊ
अब यो माला मान्ने, ठिक्क पार्ने ब्याड बनाएर माला मान्ने, अनि छर्ने, अनि त्यो अनि माटाले अलिअलि पुर्ने, अनि उम्रिन्छ, उम्रेपछि पानी सानी हालिरह्यो, अनि यत्रो यत्रो हुन्छ, अनि ओखलेर रोप्ने एउटा एउटा। घाँस ओखलिरहनु पर्छ, अनि मल हालेर अनिखेरि उकेर लाउनु पर्छ माटोले, आलुलाई उकेर लाए जस्तो लाउनु पर्छ। गाई बस्तुको देशी मल अलि राम्रो हुँदैन, सप्रिँदैन, पाइँदैन। यो गुन्नुमा त अति नै गर्छन्। ऊ तलतिर त्यो गाविसतिर त खेतबारीमा धानै लगाएको छैन, सबै मखमली सयपत्री मखमली सयपत्री त्यस्तै मात्रै हो। हामीहरूको चाहिँ धेरै धेरै रोप्दैनौँ, थोरै थोरै रोप्छौँ हामी, मासतिर सक्दैनौँ हामी। खै अब बेचेर कति पैसा कमाउँछ, रात दिन बेच्न जान्छ। अब हामी पनि बेच्न जान्छौँ त्यस्तो फुल लिएर। भक्तपुर, पान्तले मन्दिर, काठमाडौँ असन, बानेश्वर, पुतली सडक आउँदैन, हामी त्यत्तिकै जान्छौँ। अनि बेच्न बस्ने यसै गरी अनि लिन्छन्। होइन, धेरै धेरै लाउनेले त अर्डर गरे हुन्छ छोरी, घर घरमै लिन आउँछ। हामीहरू धेरै होइन नि त, यति यति लिएर जाने। धेरै धेरै लाउनेको त अर्डर आउँछ जम्मै। उनीहरूको त टडेलामा लाएर कस्तो बनाएको हुन्छ नि फुल, टडेला भरिभरि फुल लाएको हुन्छ। हाम्रो त्यस्तो छैन क्या, अब काम गर्ने मान्छे छैन, अनि थोरै अलिकति बनाउने, आफूलाई व्रत भएको बेच्ने, आफूलाई हुन्छ, त्यही हो। बेच्नेले त यहाँ 3000 4000 माला बेचिसक्यो।
कताबाट हुने हौ? औ कताबाट हुने?
ल
मेरो यसमा 11 यसले 12।
हाम्रो त अब आफूलाई राख्ने हो, अलिअलि बेच्ने हो, त्यही हो।
कामै नपाएका भूत रहेछन् यिनीहरू।
700 माला भयो मेरो।
अनि यो साँच्ची यो फुल
असारदेखि खोज्न आएर लगिरहेको छ। लगिरह। अब जे वैशाख चैता रोपेको त असारदेखि नै फुलिसक्यो नि त, अनि त्यो फुल लैजान्छ, अनि विदेश पठाउने के, विदेश पठाउँछ यहाँबाट जम्मै माला। जम्मै विदेश लया हो अहिले लया माला। अब कुन ठाउँमा लान्छ नानी, अब लैसक्यो विदेश, कति लैसक्यो, लान त कहाँ कहाँ लान्छ, विदेश लाने हो माला। विदेशबाट अर्डर आउँछ अनि लान्छ। यहाँको लागि लया होइन नि त त्यो माला, तिहारको लागि हो। तर यो गाउँ यो नेपालमा होइन नि त, विदेश पठाएको, विदेश पठाएको बा। ए अरू बेला नि फुर्सदै हुँदैन नि, अब मकै छर्न पर्यो, भटमास रोप्न पर्यो, धान रोप्न पर्यो, गहुँ छर्न पर्यो, काट्न पर्यो, चुट्न पर्यो, त्यही त हो नि। अब धान काट्ने बेला भइसक्यो खेतमा, बारी खन्ने, तरकारी लाउने, लसुनहरू रोप्ने, त्यही हो बा, त्यही हो। जाँदैन जाँदैन, सबै लान्छन्।
राजन है।
अहिलेसम्म गएको छैन, अहिलेसम्म गएको छैन खेर। किन नउम्रिनु, राम्रोसँग उम्रियो। अब जम्मै फुल्न भ्याउँदैन क्या, तिहारपछि यो बिक्दैन। उयो यिनीहरू चाहिँ जम्मै बिक्छ, तिहारपछि पनि यो नसुकुन्जेल बिक्छ, अनि चाहिँ बिक्दैन। अनिखेरि ऊ हाम्रो बारीमा ऊ हल्लबेतहरू फलेको छ, ऊ हेर्नु, ऊ यहाँबाट देखिन्छ, ऊ त्यस्तो रातो भएर बोटमा हेर्नु त, त्यो हाम्रो बारी हो, मेरो बारी फुल पनि त्यही रोपेको छ। अनि अम्मा लैजान्छन्, हल्लबेत लैजान्छन् बेच्न, यो फुल लैजाने बेच्न, तरकारी लाएर तरकारी बेच्न लाने। हुँदैन हुँदैन, काम गऱ्यो भने काम भइ नै रहन्छ। अब गरेन र अल्छी गरेर बस्यो भने त अब फेरि अब हो एकदम हुन्छ अरे अभाव, पुग्दैन भन्छ। फुल त खोज्न आइरहेको छ अब। त्यही भने अहिले अब एकदम अभाव हुन्छ क्या फुलको। त्यहाँ त अब परम्परादेखि चलेर आएको रित नानु, अब त्यही त हो नि, परम्परादेखि चल्दै आएको रित त्यही भएर मनाएको होला नि।
मलाई त तिहार मनपर्छ। दसैँमा त काटमार गर्छ, अनिखेरि हिंसाहरू गर्छ। अहिले यो तिहारमा भए जता हेरे पनि बत्ती बाल्ने, फुल मालाहरू राम्रो हुन्छ नि त। सेल पकाउने, भैलो देउसी भैलो खेल्न जाने, अनि राम्रो हुन्छ नि त। दसैँभन्दा तिहार रमाइलो हो, दसैँ तिहार रमाइलो। अब के भन्न चाहनु हजुर त अब। हस्, धन्यवाद। हस्।